ल एकछिन है, हामी डिसाइलको कुरा गर्दैछौँ है। हेलो, ठिक छ, हामी डिसाइलको कुरा गर्दैछौँ। मिडियनले दुई भाग लाउने, त्यही फर्मुला थियो। क्वार्टाइलले चार भाग लाउने, तल 4 थियो। डिसाइलले कति 10 भाग लाउने, तल 10 छ। यही फर्मुला हामीले लेख्यौँ। अब यसलाई राख्दाखेरि कति हुन्छ हेर्नुहोस् त, 7 एन भनेको 10 प्लस 1 बाई 10 हुन्छ। कति आयो? 1.1 आउँछ है। टिएच आइटम 7.7 हुन्छ। अब निकाल्ने तरिका त्यही हो, फेरि 7 त भयो भयो, प्लस के 0.7 ले एक्स्ट्रा, 8 माइनस 7 कति आयो? 9 को छ, 7 को छ, 7 1 2 3 4 5 6 7 9 छ, 0.7 ले एक्स्ट्रा, 8 मा नि 9 7 9, यो 0 आयो 9 आयो है एन्सर। ल हजुर, यो त 0 हो नि त, 9 माइनस 9, अनि 0 लेख्नु पर्दा 0 भयो नि त। सिचुएसन हेरेर जति आयो त्यो लेख्ने हो कि। ल भनेपछि डिसाइल निकाल्न सजिलो रहेछ। एकछिन नातिनुहोस् है, म सजिलै बाटो पुग्दैछु, तर यहाँ मेन कुरामा पुग्नु छ हामी, नातिनुहोस्, ठिक छ। बल्ल हामी के गर्यौँ, मिडियनकै टेक्निकलाई मैले तिनचोटि रिपिट गरिसकेँ नि, मिडियनमा, क्वार्टाइलमा, डिसाइलमा हो। अब यही कुरा एज अ फर्मुला सम्झिनलाई, D6 भए 6, D9 भए 9, त्यसो भए यहाँ के लेख्ने? DJ लेख्ने। यहाँ जे छ यहाँ के हुन्छ? जे छ यहाँ के हुन्छ? जे नै हुन्छ। ल हेर्नुहोस्, यहाँ हुने जे भनेको 1 2 हुँदै हुँदै 9 सम्म। ठिक छ। डिसाइलले 10 भाग लगायो, फर्मुलामा बाई 10 छ। 1 हुँदा 1, 2 हुँदा 2 हुँदै 9 हुँदा 9। ठिक छ, बुझिरहेको छ नि है? हेर्नुहोस् है। त्यसो भए डिजाइनको केसमा तल 10 छ, यहाँ जे छ, यहाँ पनि 10 हुने रहेछ। कुरो बुझ्यो है? ल त्यसो भए ठ्याक्कै यही कन्सेप्ट लगाएर अब पर्सेन्टाइल लेखौँ। पर्सेन्टाइलको मिनिङ के अरे? ओभरअल डाटालाई 100 भागमा डिभाइड गर्ने, ठिक छ। पर्सेन्टाइलको मिनिङ के? 100 भागमा डिभाइड गर्ने। त्यसो भए कति ठाउँमा काट्नु पर्यो? हो, काट्दै जाँदाखेरि यो माथिकोलाई P99 भन्छ हामी। त्यसै पहिलो के हुन्छ? P1 P2 हुँदै जान्छ, हुन्छ भयो। 100 भाग लाउने भने थाहा भयो नि। त्यसो भए P33 आयो भने फर्मुला के होला? अगाडि 33 नै होला, n plus 1 कति होला? गुड। टिएस आइटम हेर्नुहोस्, P1 देखि P99 सम्म होला। किन 100 भाग लाउने भनेपछि कति ठाउँमा काट्नु पर्यो? 99 ठाउँमा काट्नु पर्यो। त्यो काट्ने पोइन्टहरू सबैलाई के भन्छ हामी? पर्सेन्टाइल भन्छौँ, ठिक छ। पर्सेन्टेज जस्तै पर्सेन्टाइल, ठिक छ, सम्झिन्छ? 100 भाग लगायो, पर्सेन्ट भने पर 100मा 100 नै भाग लगायो तिमी, पर्सेन्टाइल, ठिक छ। अब यसमा एकछिन है, हेलो, ठिक छ। अब यसमा अगाडि जति छ त्यति लेख्ने है। P20 भनेर के लेख्ने? 20 लेख्ने गर्ने। अब यसपछि यसरी तरिका त आयो नि होइन, किन यहाँ P70 चाहियो भने यहाँ हेर्नुहोस् है, P70 चाहियो भने के हुन्छ? ए यही हो फर्मुला।
यहाँ अगाडि 70 हुन्छ, तल 100 हुन्छ। यहाँ 70 थियो, यहाँ गर्दा 0.1 आयो, पछि 7.7 आयो। ल हेर्नुहोस्, P70 मैले भर्खर काम गर्ने। P70 हुनु भनेको पर्सेन्टाइलको कारणले तल 100 भयो, यहाँ जति नम्बर छ अगाडि त्यति भयो, ठिक छ? P70 है। त्यसो भए पर्सेन्टाइलको कन्सेप्ट भनेको त्यही नै हो। त्यसो भए यहाँ जे छ त्यही हो नि, होइन? त्यसै यहाँ एज अ फर्मुला लेख्दाखेरि हामी P तल के लेखौँ है त? यसमा के भएपछि अगाडि के हुन्छ? N plus 1 by 100 TSI भनेपछि के भने कति हुन्छ? 1 2 हुँदै हुँदै 99। ल हेर्नुहोस्, एकछिन एकछिन, पर्सेन्टाइलको फर्मुलामा 1 2 हुँदै हुँदै 99सम्म पुग्न सक्दो रहेछ, ठिक छ? त्यही जे छ त्यहाँ अगाडि त्यही हुन्छ। अब अगाडि हेर्ने, मिडियन छ तल 2, क्वार्टाइल छ बाई 4, डिसाइलमा बाई 10, पर्सेन्टाइलमा बाई के 100। अगाडि यहाँ जुन नम्बर छ त्यही बस्दो रहेछ, भइ त हाल्यो। गर्ने टेक्निक ठ्याक्कै मिडियनको जस्तै हो। तपाईँलाई मिडियन आयो भने सबै आयो, ठिक छ? यहाँसम्म भयो है। यो हामी केमा गयौँ? Individual data. अब यस्तै गरी सिक्नु छ डिस्क्रिट र कन्टिन्युसको, हाम्रो काम त्यति हो। जसरी इन्डिभिजुअल डाटाको यो कुराहरू सिक्नुभयो, त्यसै गरी डिस्क्रिट र कन्टिन्युसको हामी यी कुरा सिक्नु छ है त, ठिक छ? बुझ्नु है। ल भेटौँ, यो भेटाउँछ है। ल अब जाउँ डिस्क्रिट डाटा। ल डिस्क्रिट डाटामा के हुन्छ? हामीसँग एक्स र एफ दिएको हुन्छ। क्वेसन यही हो। 5, 15, 20, 10, 30 र 25 रहेछ ल। ठिक छ। अब यसो हेर्दाखेरि यो हाम्रो के हो? एक्स र एफ छ, डिस्क्रिट डाटा भयो। यो डिस्क्रिट डाटामा पहिलो स्टेप के गर्ने? सिएफ टेबल बनाउने। पहिलो स्टेप के छ? सिएफ टेबल बनाउने। सिएफ भनेको कस्तो? Cumulative frequency table. के भयो? बढी सिके लागि भनेर डर लाग्यो क्या? त्यही त आउने कुरा भएर होइन, फेरि धेरै जान्ने भने गाह्रो पर्ला भनेर हो।
धेरै खायो भने चिनी त निको हुन्छ। धेरै चिनी खायो भने कि त
ल एकछिन, एक्स दिएको छ, एफ दिएको छ, त्यही एक्स र एफबाट सिएफ टेबल भनेको चाहिँ ए एक्स लेख्ने, एफ लेख्ने, सिएफ लेख्ने भयो। एक्स, एफ र सिएफ, त्यसमा लेख्ने एक्सहरूमा सबभन्दा सानो कति छ?
2 5 छ नि।
5 छ। एफमा हेर्ने नि, एक्समा 5 पछि कुन छ?
एक्समा भने 15 छ, ए 10 छ, 15, 20, 25, 30।
10, 20। हेर्नुहोस्, यसमा दिएको एक्सहरू मध्येबाट यहाँ नभने पनि लेख्ने त एसेन्डिङ अर्डरमै हो। क्वेसनमा अलरेडी सधैँ एसेन्डिङ अर्डर दिन्थ्यो, त्यो भएर हामी मतलब गर्दैनथ्यौँ। तर यदि डिस्क्रिट डाटामा पनि अथवा कन्टिन्युस डाटामा पनि यसरी सानोदेखि ठुलो दिएन भने मिडियनको केसमा चाहिँ बनाउने नै हो फेरि यसरी। पहिला एक्सहरू मात्रै हेर्ने है, एफ होइन नि फेरि। एक्सहरूमा सबभन्दा सानो लेख्नुपर्छ, हुँदै ठुलो हुँदै जानुपर्छ है। 5, 10, 15, 20, 25, 30 भयो। अब एफ चाहिँ आफ्नै ल्याएर लेख्ने के। 5को कति छ? 2। 10को कति छ? 6। 10 छवटा भने त हो नि, जता लेख्यो नि 10 छवटै लेख्नु पऱ्यो नि त। अब अर्को कुन? 15 7, 20 7, 25 5, 8 हो। ल 25को तल जति छ त्यो लेख्ने हो नि त। हेर्नुहोस् है, यो एक्स लेख्नलाई बरु सानो ठुलो लेख्नुपर्छ, अनि एफ चाहिँ आफ्नो सँगै ल्याएर लेख्ने हो। ल भयो। क्वेसनले जेनरली यो मिलाउनु पर्ने गरी दिँदैन, दिएछ भने मिलाउनु चाहिँ यसै गरी हो, ठिक छ है। अब एक्स र एफ लेखिसकेपछि एफलाई जोड्दै हो त, यो त 2, 2 र 6 कति? 8। जोडेको है, यो फ्रिक्वेन्सीलाई जोड्दै लेखेको। 8 र 7 कति हुन्छ? हो र? 15 र 7 कति हुन्छ? 22। प्लस 5 गर्दा कति हुन्छ? प्लस 8 गर्नुहोस्। ल यो के भयो? सिएफ आइसके। अब यान लेख्दा यता लेख्ने कि यता? यतापट्टि चाहिँ लेख्ने है, लेख्ने यही 35, तर लेख्ने चाहिँ यता। किन यो जोडेर आएको भने जस्तो मिलोस् के, पढ्दै लेख्यो भने त यसो जोडेर आएन नि त। भयो। यति गरिसकेपछि मिडियन निकाल्न हामी के गर्थ्यौँ? Median equal to n plus 1 by 2 TH item गर्थ्यौँ होइन। ल हेर्नुहोस्, राखौँ 35 plus 1 by 2 TH item कति आयो? 18 हो। 18 टिएच आइटम, 18 हेर्ने, यहाँ 18 कहीँ छ? छ भने 18 हेरेर त्यसकै सिधाको एक्सलाई एन्सर भन्ने, छैन भने योभन्दा अलिकति ठुलोलाई हेरेर त्यसको सिधाको एक्सलाई एन्सर भन्ने। हेर्नुहोस् है, the CF value just above 18 is कति? 22 and its corresponding value in x कति? In x is कति? 20। So median equal to कति? 20। एन्सर यसरी आउँछ नि त। 22 आफैमा एन्सर होइन। हेर्नुहोस्, मैले निकालेको मिडियन निकालेको तरिकालाई एकचोटि फेरि राम्रोसँग ख्याल गर्नुहोस्, किन भन्दा यही तरिका फलो हुनेवाला छ अरूमा पनि। पहिलो काम एक्स र एफबाट सिएफ बनाउने नै हो। सिएफ टेबलको माथि कम्प्युटेसनल टेबल भनेर टेबल लेख्दा राम्रो हुन्छ, अथवा सिएफ टेबल भनेर लेख्ने केही बिग्रेन। जब टेबल बनिसक्यो, मिडियनको फर्मुला के रहेछ भन्दा n plus 1 by 2th item, त्यही फर्मुला हो। तर यसमा आइसकेको भ्यालुबाट चाहिँ त्यो पोइन्टमा भन्दै यसरी हेर्नु पनि परेन, अगाडि इन्डिभिजुअल जस्तो गर्नु पर्दैन। सिधै जुन नम्बर छ त त्यही खोज्ने सिएफमा, छैन त्योभन्दा अलिकति ठुलो खोज्ने, त्यसको सिधाको एक्स आफैमा के हो? मिडियन हो। भयो, ठिक छ। यहाँ के भयो भने मिडियनको टेक्निक बुझ्नुभयो? बुझ्यो है? मिडियनको जसरी गर्यो हामीले काम, अब क्वार्टाइल पनि गर्ने जस्तै हो, ठिक छ। सपोज मलाई Q1 चाहियो भने टेबलसम्म त्यही हो। Q1 को फर्मुला के हुन्छ? N plus 1 by 4 TH item, ए कुरो त्यही हो, ठिक छ।
मात्रै फरक के भयो भन्दा बाई 2 थियो मिडियनमा, क्वार्टाइलमा के भयो? बाई 4 भयो। Q1 भयो भने अगाडि 1 भयो, Q2 भयो भने यहाँ 2 हुन्छ, Q3 भयो भने के हुन्छ? 3 हुन्छ। ल Q3 निकाली हेरौँ, टेक्निक यही हो। राखौँ त 3 35 plus 1 by 4 TS item कति आयो निकाल्नुहोस्। बाई 4 गर्दा कति आउँछ? 9 आयो, 9 3 जा 27 आउँछ। ल निकाल्नुहोस्, भयो। 27 भने कहाँ छ यहाँ? छ है। अब 27 छ भने यसरी लाइन लेख्नु मिल्यो त? The CF value just above 27 is 27 भन्न त पाइएन नि,
भएन।
होइन? अब कसरी लेखिन्छ? ए for the CF value 27 its corresponding सिधै भन्यो भइगयो नि, value in x is कति छ? 25। So Q3 equal to 25। Answer निकाल्नु बुझ्यो? ल हेर्नुहोस्, मैले Q3 निकाल्न थालेँ भने Q3 को लागि अगाडि 3 नै राख्ने रहेछ, क्वार्टाइलले बाई 4 भएर तल पनि बाई 4 कै टेक्निक लगाएँ हामीले। 3 अगाडि छ, n plus 1 by 4 item भने हौ, ठिक छ। त्यति गरिसकेपछि जे भ्यालु आयो त्यो हाम्रो के हो, त्योभन्दा ठुलो हेर्न खोज्ने हो। पाए ठुलो, नपाए के हुन्छ, जे छ त्यहीमा सिधा हेर्ने हो, ठिक छ,
ठिक छ।
ठिक छ है। त्यति गर्दा के आयो? Q3 equal to 25 आयो। ल कुरो बुझिन्छ? जसरी Q3 आयो त्यसै गरी अब तपाईँलाई चाहियो भने म यहाँ सम भेटे चाहिँ त्यसो भए यसै गरी D5 को निकाल्नुहोस् त, D6 निकाली हेर्नुहोस् त के आउँछ। अगाडि 6 n plus 1 by 10 TS item formula राख्नुहोस्, तरिका यही हो। ल त यसलाई मेटाउँ, ल त्यो मेटाउँदा हुन्छ नि होइन, आइडिया बुझ्यो। त्यसो भए तपाईँले अब यहाँ लेख्ने के भन्दा यो चाहिँ रफ गरी हेरेको कामहरू बुझ्यौँ। यहाँ के लेख्ने भन्दा पहिला सिएफ टेबल चाहिने रहेछ, त्यसपछि मिडियन भनेको n plus 1 by 2 आइटमै हो, फर्मुला यो। क्वार्टाइलमा गयो भने Q3 को फर्मुला चाहिँदाखेरि 3 अगाडि n plus 1 by 4 TS आइटमै हो। QI को फर्मुलामा अगाडि I n plus 1 by 4 TS आइटमै हो। ए अब फर्मुला लेख्ने क्रममा त्यस्तै डिजाइन लेख्नुहोस्, पर्सनल लेख्नुहोस्। ल अघिको क्वेसनमा P63 निकाली हेर्नुहोस् त। ल त यसरी निकाल्नुहोस् त। डिजाइनमा D6 चाहियो भने 6 n plus 1 by 10 TS item, अनि डिजे को फर्मुलामा J n plus 1 by 10 TS item, पर्सेन्टाइलमा पनि P63 चाहियो भने 63 n plus 1 by 100 TS item. त्यसो भए के को फर्मुलामा K n plus 1 by 100 PS item। ल हेर्नुहोस्, इन्डिभिजुअलका जति पनि फर्मुला छन् सबैमा स्मल एन छ, डिस्क्रिटका जति पनि फर्मुला छन् सबै के छ? क्यापिटल एन छ। फरक बुझ्यो? गर्ने तरिका के रहेछ? अलि फरक रहेछ, फर्मुला उस्तै रहेछ। एउटा फर्मुला याद भयो र क्वार्टाइलमा 4 भाग लगाएको, डिसाइलमा 10 भाग लगाएको, पर्सेन्टाइलले 100 भाग लगाएको भन्ने बुझ्नुभयो भने काम त गरिहाल्यो। कुरो बुझिन्छ? त्यसो भए यतिसम्म डिस्क्रिट डाटाको सम्म सक्यो होला, बुझ्यो होला।
एक्जाम दियो अस्ति, एक्जाम दियो दिएन?
त्यसो भए कन्टिन्युसको फटाफट लेखौँ है।
सही हो।
कन्टिन्युस डाटा हुँदा के हुन्थ्यो? क्लास हुन्थ्यो, फ्रिक्वेन्सी हुन्थ्यो। कन्टिन्युसमा एकछिन, कन्टिन्युसमा मिडियन निकाल्न आउँछ नि है? आउँछ। मिडियन के थियो? क्लासमा 0 देखि 10, 10 देखि 20, यहाँ पनि झुकाएर 0 देखि 10 अनि 20 देखि 30 अनि 10 देखि 20 दिन सक्छ। त्यस्तो दियो भने नि क्लासहरू के नि लस्करै लेख्ने, सानोदेखि ठुलो मिलाएर त्यसकै आफ्नो क्लासको फ्रिक्वेन्सी सँगसँगै ल्याएर यसै गरी मिलाउने हो, अहिलेको डिस्क्रिट जस्तै गरी। ठिक छ? अब 20 देखि 30, 30 देखि 40 यसरी दियो, 2 7 5 3 यस्तै छ भने पहिलो काम के गर्ने? सिएफ टेबल। सिएफ टेबलमा हामी क्लास लेख्थ्यौँ, फ्रिक्वेन्सी लेख्थ्यौँ, सिएफ लेख्थ्यौँ। तरिका थाहा छ है? क्लास कति? 0 देखि 10, 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 2 7 5 3। 2 त 2 भइहाल्यो, 2 र 5ले 9 भयो, 9 र 5ले 14, 14 र 3ले। ल यान कति?
त्यही नआउने
यहाँसम्म थाहा छ, केही टेन्सन छैन। अब हामी के गर्थ्यौँ? फर मिडियन भनेर एन बाई 2 निकाल्थ्यौँ। 17 बाई 2 गर्दा कति आयो? 8.5 हो।
Contemporary society
The CF value
नेपालको छैन त्यसको वुमन राइटरहरूको बारेमा।
just above 8.5 is कति छ? 9 छ, 9। And its corresponding value छ त के छ? करेस्पोन्डिङ क्लास चाहिँ छ यहाँ। क्लास is कति? 10 to 20। So class of median is, ल एकछिन, मैले यहाँसम्म केही गरेको छैन, पहिला कसरी मिडियन निकालेको थिएँ त्यही सम्झिरह हो। क्लास थियो, फ्रिक्वेन्सी थियो, सिएफ बनाएर एन बाई 2 निकालेर त्योभन्दा ठुलो सिएफ हेर्दै सिधाको क्लास त मिडियमको क्लास भन्नु पर्यो। त्यति लेखिसकेपछि now L भनेको यसको यो क्लासको तल्लो भ्यालु 10 हो। यो क्लासको लोवर लिमिटलाई हामी एल भनेर लेख्छौँ। एल आइसकेपछि यही क्लासको ग्यापलाई हामी एच भनेर लेख्छौँ। कति ग्याप छ? ग्याप कतिको? के भयो? आउँछ भनेर हो। यो ग्याप कति छ?
आउँछ होला नआउनु
10 छ। त्यही 10 एच लेखायो, एल र एच आयो। एफ भनेको यसकै एफ कति छ? 7। सिएफ भनेको योभन्दा अघिल्लो 2। फर्स्ट क्लासमा पऱ्यो भने सिएफ कति हुन्छ? 0। त्योभन्दा अगाडिको सिएफ नै छैन भने के लेख्ने? 0 लेखिदिने। एफ लेख्यो, सिएफ लेख्यो। अब we know that अब चाहिँ मिडियनको फर्मुला के हुन्छ? L plus N by 2 minus CF by F into S राखौँ ल। एल कति छ? 10। एन बाई 2 कति? 8.5।
सिएफ कति? 2। तल एफ कति छ? 7 इन्टु एच कति? 10। जति आयो एन्सर। ल एकचोटि हेर्नुहोस्, यो एउटा राम्रोसँग बुझ्नुभयो भने बाँकी सबै बुझिन्छ। किनभने मिडियनमा के गरेको हामीले भने क्लास थियो, फ्रिक्वेन्सी थियो, जोड्दै गएर सिएफ लेखायो। त्यही सिएफबाट एन बाई टू निकाल्ने बित्तिकै योभन्दा ठुलो गरेर सिएफ आएर सिधा गएर क्लास पनि हेऱ्यो। त्यो क्लास लेख्ने बित्तिकै त्यो क्लासको सानो नम्बर एल हो, त्यही क्लासको ग्याप एस हो। कति ग्याप? 10को ग्याप भन्ने हुन्छ। यी 10 र 20को बिचमा ग्याप कति ग्याप छ? 10को। त्यही क्लासको फ्रिक्वेन्सी एफ हो, त्यो क्लासभन्दा अघिल्लोको सिएफ सिएफ हो, ठिक छ। यसपछि यो फर्मुला लेख्यो भने मिडियन आयो। यदि मिडियन यो तरिकाले हो भने यसैलाई म यतापट्टि टिपौँ है त। हाम्रो मिडियनमा काम के भयो भन्दा पहिला फर मिडियन भन्दै एन बाई टू निकाल्यौँ, त्यसपछि मिडियनको फर्मुला के छ? हजुर हस् हस्। ल जसरी मिडियन यसरी गरियो, अब मलाई Q3 चाहियो भने के होला? ए फर Q3 भन्ने 3n by 4 निकाल्ने। किन? Q1 भयो भने के हुन्छ? एन बाई 4 अगाडि 1। फरक हेर्नुहोस् है, मात्र के छ यो एन बाई टू निकालेको ठाउँमा र यो एन बाई टू राखेको ठाउँमा चेन्ज गर्नुभयो भने यो सबै आउनेवाला छ। चेन्ज कहाँ रहेछ? एन बाई टू निकालेको ठाउँमा र यो तलको एन बाई टू राखेको ठाउँमा चाहिँ चेन्ज गर्नुभयो भने यहाँ भनेको डिजायर, पर्सेन्टाइल, क्वार्टाइल सबै आउँछ। कसरी चेन्ज गर्ने भन्दा Q1 चाहियो भने 1 एन बाई 4, किन क्वार्टाइलले बाई 4 गर्ने हो, 1 बाई 1 2 बाई 2 भइहाल्छ। यति गरिसकेपछि यसको Q1 निकाल्नु त पहिला निकालौँ, मिडियन निकाल्नु बुझ्यो नि। अब यहाँ मलाई Q1 चाहियो भने फर Q1 भन्ने हो एन बाई 4 गर्ने हो है। 17लाई बाई 4 गर्नु त कति हुन्छ? बाई 4 गर्दा 4.25 आयो।
4.25।
10 या value just above 4.25 is 9। यसको क्लास 10 देखि 20, क्लास अफ Q1 is 10 देखि 20, L 10, S 10, F यही भयो, सिएफ यही भयो, मात्र एन बाई 4 लेख्नु पर्यो यहाँ। यहाँ हेर्नुहोस् है फरक, Q1 भन्ने हो, यहाँ राख्ने बेलामा एन बाई 4 भ्यालु कति छ? 4.25। ल हेर्नुहोस्, अघिको मिडियन र अहिले लेखेको Q1 मा हुने फरक कहाँ रहेछ? यो एन लेख्ने ठाउँको दुई ठाउँमा, एउटामा एन बाई 4 लेख्यो, तल फर्मुलामा नि के गर्यो?
ए अर्कोमा एन बाई 4 लेखियो।
एन बाई 4 नै लेख्यो। यो आइडिया बुझ्नुभयो भने यसले अरू पनि आइडिया दिनेवाला छ। Q1 लेखा बुझ्यो भाइ? एन बाई 4 निकाल्यौँ, त्यही अनुसारको सिएफ हेऱ्यौँ, त्यही अनुसारको क्लास हेऱ्यौँ, लेख्ने एल त्यही हो, एस त्यही हो, तरिका सबै त्यही हो, मात्र फर्मुलामा के आयो? एन बाई 4 भएर बस्यो है। Q1 बुझ्यो भने Q3 को फर्मुला हुन्छ त्यसै गरी अगाडि 3 अनि एन बाई 4 भन्ने निक्लिन्छ, त्यो निस्केको आधारमा क्लास हेर्दै फर्मुलामा जाने। त्यसपछि Q3 को फर्मुला के होला? L plus 3n by 4 minus CF by F into S. ल हेर्नुहोस्, Q3 को फर्मुला लेखे बुझ्यो? त्यसो भए D6 चाहियो भने के होला त? D6 को लागि फर D6 भन्ने हो, पहिला 6n by कति? 10 चाहियो, डिजाइनले त 10 बाई लाउने हो नि त। अनि D6 को फर्मुला के होला? L plus 6n by 10 minus CF by F into S. ल हेर्नुहोस्, फर्मुला त्यही हो। त्यस्तै P35 चाहियो भने फर P35 भनेर त्यसको लागि पहिला 35 n by 100 चाहियो। त्यो आइसकेपछि क्लास आउँछ। अब फर्मुला के हुन्छ भन्दा P35 equal to L plus
तिम्रो गाउँ फेरि
भयो। कुरा मिल्यो? हेर्नुहोस् त, मैले गरेको काममा तपाईँले मात्र के गर्नुहोस् भने मिडियन निकाल्ने तरिकामा आफू स्योर हुनुहोस् र मिडियनकै तरिकालाई कनेक्ट गर्दै क्वार्टाइल, डिजाइल र पर्सेन्टाइलको आइडिया बुझ्नुहोस् भनेको यति हो। फर्मुलामा पनि क्वार्टाइलले 4 भाग, डिसाइलले 10 भाग, पर्सेन्टाइलले 100 भाग लाउने हो भन्ने कुरा बिर्सिनु बुझ्नुहोस्। त्यति बुझ्यो भने काम भयो। यी सबलाई भन्छ पार्टिसन। के अरे? पार्टिसन। पार्ट पार्ट गरे हो नि त, आधी पार्ने, 4 भाग लाउने, 10 भाग लाउने के हो? पार्टिसन हो। ठिक छ। अब तपाईँको काम इन्डिभिजुअल होस् कि डिस्क्रिट होस् कि कन्टिन्युस होस्, फरक परेन छ। इन्डिभिजुअल, डिस्क्रिट, कन्टिन्युस, यो तिनटै टाइपको डाटामा अब तपाईँले भोलि आउँदाखेरि हेर्नुहोस् त क्वेसन मिडियन नेक्स्ट क्लासमा Q3 अनि Q1 र Q3 भनौँ न, अनि D4, D7, P25, P40 र P70। कति भयो? 3 4 5 6 7 8 वटा भयो है, सातवटा मात्रै। यति सातवटा घरमा गएर यही हो तिनवटा क्वेसन नि, एउटा इन्डिभिजुअल, एउटा डिस्क्रिट, एउटा कन्टिन्युस पाइहाल्यो तिनवटा। यो तिनवटा क्वेसनको यति सातवटा कुरा निकालेर आउने ल।
हुन्छ सर।
त्यो बुझ्यो?
हुन्छ सर।
यति बुझ्नुभयो भने लगभग आइडिया बनिहाल्छ। ठिक छ भए?
भेट्न आउने।
क्वेसन त्यही। हस्, thank you.